सरू सुन त,
हजुर,
बिहेको निमन्त्रणा आएको छ
कहिले कसको नि?
हाम्रो हाकिम गोविन्द सरको छोरोको के?
फेरि यसपालि पनि त्यही पुरानो गहना र साडी लगाएर लैजाने विचार छ भने म जाँदिनँ। तपाईँसँग साथीले घर बनाएर गाडी समेत किनिसके, आफूलाई भने सरकारी जागिरेको श्रीमती बन्न पनि लाज लाग्छ।
होइन, मेरो एक्लो कमाइले के के मात्र गर्नु? हेलो, हेर्नुहोस्, मबाट त त्यस्तो काम हुँदैन। तपाईँ आफ्नो प्रक्रिया पुरा गरेर आउनुहोस्, तपाईँलाई शुभकामना छ।
सुरज सर, तपाईँ एकजनाको सिग्नेचरले काम अड्किरहेको छ।
हजुर, मलाई नि फोन आएको थियो। हेलो, हेर्नुहोस्, मेरो निर्णय त्यही हो, जति पैसा दिए नि मबाट चाहिँ यस्तो काम हुँदैन। उसैको फोन थियो, काम जायज छ भने काम भइहाल्छ, प्रोसेसबाट आए हुन्छ भनेर भनिदियो।
त्यो काम त जसरी पनि हुन्छ, हामी त बिचको कर्मचारी त हौँ, हामीले नगरे अरू कसैले गरिहाल्छ नि। विचार गर्नुहोस्, फाइदा तपाईँकै छ।
आउनुभयो?
आइपुगेँ।
त बस्दै गर्नु, म चिया लिएर आउँछु।
ओहो मेरो छोरी, अनि के गर्दै मेरो छोरी? होमवर्क सक्यो त? ए साँच्ची बाबु, तेरो I-20 आयो त?
अँ दाइ, आजै आयो, एकैछिन पर्खिनु है।
खोइ हेर त।
दाइ दिनुहोस् त।
ओहो, खर्च त निकै पो लाग्ने रहेछ। 14-14 लाख रुपियाँ कहाँबाट लिएर आउने? यी नेपालमै बसेर पढ्दा हुँदैन तैँले?
दाइ हुन त हुन्थ्यो, फेरि यो कोर्स नेपालमा नयाँ हो अनि नेपालको पढाइ तपाईँलाई थाहा छँदैछ। फेरि दाइ म वहाँ गएर काम गरेर घरमा पैसा पठाइहाल्छु नि।
ल ल, चिन्ता नगर। ल ल, म त्यही खोज्छु नि त। तँसँग छ भने ब्याजमा भए नि दिइराख न त। मलाई 14-15 लाख जतिको खाँचो छ, यसो मिलाइदिन सक्छस् कि भनेर। ल ल, म तँलाई भोलि फोन गर्छु है।
चुरोट त छाड्नु भएको थियो, फेरि आज के सुर चल्यो? सुन्नुहोस् न, छोरीले पनि भाइ चाहियो भन्दै थिए, अब समय पनि भयो, प्लान पो गर्ने हो कि?
सर नमस्कार।
ओ नमस्कार, आउनुहोस् बस्नुहोस्।
के हो सर, मेरो काम हुने भयो त?
तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, जायज काम छ भने मबाट हुन्छ, अरू काम चाहिँ मबाट हुन सक्दैन।
के हो सर, मेरो काम किन यसरी अड्काउनु भएको? तपाईँ अगाडिको मान्छेले त मसँग हात मिलाएर अहिले घर गाडी सब जोडिसक्यो, तपाईँ चाहिँ किन यसरी डराउनु भयो?
हेलो दाइ। अँ दाइ, अब पैसा बुझाउन 10 दिन मात्र बाँकी छ दाइ।
ओहो, तँबाट पनि पैसा नमिल्ने भयो है। ल ठिक छ। अँ म तयार छु। ओहो आउनुहोस् न।
ए सर, यति जाबो काममा नि हजुरले यत्रो समय अड्काउनु भयो, आखिरमा काम त हजुरले गर्नै पर्ने रहेछ नि त।
चिया चिसो केही ल्याउँ सर?
चिया चिसो नखाम, फाइल चाहिँ पाऊँ न।
सर, हजुरलाई एकदम धन्यवाद है सर।
के हो इन्जिनियर साहब, पैसा त निकै कमाउनु भयो रहेछ।
म यहाँ बस्छु, दुःख नहुनु, सोच बुवा कसरी बित्नुभयो।
बाचा गर, आफ्नो भाइलाई ठुलो मान्छे बनाउने छस्। हेर छोरा, म सरकारी जागिरे भएर पनि न आफैलाई बचाउन सकेँ न तिमीहरूलाई नै साथ दिन सक्छु। अब
हेर तेरो ब्याङ्क ब्यालेन्स, सम्पत्तिको नाममा कति नै जोडिस्, अझै ससुराली घरमा बस्नु परिरहेछ। अनि बिर्सिस्
आफूप्रति मान सम्मान राख्नु। पैसा त आउँछ जान्छ, अरूलाई ठगेर ठुलो मान्छे नहो।
त्यो पल, त्यो क्षण।
अब जे भयो बिर्सिदिनुहोस्। हामी सबैले गर्दा तपाईँ नचाहँदा नचाहँदै पनि गलत बाटोमा लाग्नु पर्यो। परिणामस्वरूप यस्तो भयो आज। अब म पनि जागिरी गर्दैछु टिचरको। अब हामी सबै मिलेर जिन्दगीको एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ।
अनि म पनि यहीँ नेपालमै पढ्दैछु दाइ।
सर नमस्ते। ए नमस्कार।
काम त हुन्छ नि होइन सर?
अब तपाईँको काम जायज छ भने त हुन्छ, सबै थोक मिलेको रहेछ, सबैको काम हुन्छ।
सर धन्यवाद।
हस् त। एक्सक्युज मी, हजुर, तपाईँले केही चिज बिर्सिनु भएको छ।
विवश न कुनै समय न परिस्थिति नै हो, मानिस त आफ्नो बसमा नै हुन्छ।